यो फुल स्क्रिन गर्नु न, सबैले हेर्न सजिलो हुन्छ नि। एक्सपीलाई चाहिँ फुल स्क्रिन।
यो।
त्यो बिचकोमा जुमवालामा यताको हजुर।
यो।
अल्ट इन्टर थिच्नु डाइरेक्ट। हो ल।
अब नोटप्याडमा जाने सर।
अब नोटप्याडमा जाने अनि त्यसपछि तपाईँको उता जे जे मैले पठाएको छु त्यो चाहिँ ड्याङ ड्याङ हान्ने। अब नोटप्याड, ओके, अब त्यहाँ हेर्नुहोस् त, स्टार्ट नोटप्याड स्टार्ट जे खोल्दा नि हुन्छ।
पेन्ट।
स्टार्ट सिएमडी होइन?
अँ भयो, यति फाइल गर्नु होइन होइन, त्यो तपाईँले बुझ्नलाई पठायो।
ए।
फाइल गर्नु, सेभ एज गर्नु, हजुर।
ए।
अल फाइल्स गर्नु, अल फाइल्स। होइन होइन, तल टाइप टाइप।
मुनि मुनि मुनि।
अँ अल फाइल्स माथि अब जे लेख्दा नि हुन्छ ल माथि।
एउटा फाइल नेम।
डट बिएएस होइन सर?
अँ डट ब्याट।
बिएटी ब्याट आए।
भयो, हेर्नु आयो नि, यसलाई काटिदिनु त अब। क्लिक गर्नु, डबल क्लिक गर्नु, सबैले हेर्नु ल अब चाहिँ।
ल पेन्टै रहन्छ यसलाई।
Windows can find PAINT, P capital होला त्यसो भए, तर लिनुपर्ने हो, पेन्टै छैन क्या तपाईँको उसमा एक्सपीमा।
एमएस एमएस पेन्ट हो कि?
होइन होइन, पेन्ट नै हो क्या त्यसको उ त्यो एमएस पेन्ट त त्यो सर्च गर्ने उ त्यो चाहिँ।
P brush, P brush.
ए एमएस पेन्ट हानिदिनु त, एमएस पेन्ट हुन्छ होला त्यसो भए।
एमएस पेन्ट।
अथवा पी ब्रस लेख्दा पनि हुन्छ होला सर, होइन?
अब सेभ गर्नु त फेरि। हजुर, फेरि सेभ गर्नु त।
सेभ भइसक्यो सर।
सेभ भइसक्यो।
हो।
हो ल, ल यो हेर्नुभयो तपाईँहरूले के भयो यहाँ?
एमएस पेन्ट खोल्यो।
कसले हेर्नुभयो? त्यो कोड पनि खोल्नु न नोटप्याडको, नोटप्याड क्या, नोटप्याड तलको नोटप्याडवाला कोड।
पख्नु त।
होइन होइन, त्यो होइन, तल ए अँ अँ हेर्नु है यहाँनिर के भएको छ हाम्रो है, बुझ्नु ल सबैजनाले है, कसैले बुझ्नु भएन भने सोध्नु ल।
यो होइन।
सो हामीले के गर्यौँ यहाँनिर, सिम्पल हामीले तिनवटा फाइल खोल्ने चाहिँ एउटा प्रोग्राम बनायौँ। सो यहाँनिर के भयो त, तपाईँको नोटप्याड खुल्ने हामीले लाइक टास्क दियौँ यसलाई, एमएस पेन्ट खुल्ने टास्क दियौँ, अनि त्यसपछि के खुल्ने टास्क दियौँ, कमान्ड। अनि त्यही अनुसार तपाईँको यहाँनिर के भएको छ, नोटप्याड खुलेको छ, एमएस पेन्ट खुलेको छ, सिएमडी खुलेको छ।
दस।
बुझ्नुभयो यो सबैले?
हजुर।
हजुर सर।
बुझ्नुभयो नि? अब यसैलाई हामीले लुपमा चलाइदियौँ भने के हुन्छ होला?
खोले खोले हुन्छ।
ओपन भएको भएकै गर्छ।
त्यसपछि ओपन भएको भए हुन्छ। त्यसपछि
त्यसपछि ह्याङ हुन्छ, क्र्यास हुन्छ।
स्टेप।
बुझ्नुभयो भाइरस भनेको के थियो हाम्रो? भाइरस अरू
के
त्यही खोले खोले गर्ने।
मालवेयर भनेको होइन, तपाईँको सिस्टम अरू रिसोर्सेसलाई युज गर्ने होइन, सो that तपाईँको सिस्टम रिसोर्सेस के होस्, राम्ररी नचलोस् भन्ने कुरा थियो नि त होइन। अरू भाइरसेसमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ भाइटल इन्फर्मेसनलाई के गरिदिने त, स्टक गरिदिने होइन, अरू रेसिस्ट गरिदिने है, होइन त?
ए हजुर सर, हजुर।
बुझ्नुभयो? सो यो चाहिँ नर्मल हो ल, नर्मल बेसिक हो यो है, तपाईँहरूले यो बेसिक कन्सेप्टको लागि हो होइन। खासमा यस्तो नर्मल चाहिँ हुँदैन तपाईँको भाइरसहरू चाहिँ होइन, टोटल्ली तपाईँको फ्रिज गरिदिन्छ होइन
हजुर सर।
है। नर्मल अहिलेको लाइक ठुल्ठुलो भाइरसहरू भनौँ न, यो त हाम्रो के भन्ने हो यसलाई, सानो होइन पुन्टु भाइरस हो यो होइन। सो अब के गर्नु भन्दाखेरि तपाईँ लुपवाला बनाउनु, सबैलाई काटिदिनु अनि लुपवाला चलाउनु। त्यसपछि के हुन्छ तपाईँको चाहिँ अब ऱ्यामहरू के भइदिन्छ त, फुल्ली तपाईँको अकुपाई भइदिन्छ ल। सबै काट्नु न यसलाई, सबैलाई काट्नु।
कस्तो गाह्रो रहेछ सर ग्राफिक नभएपछि।
तपाईँले एक दिनमै गाह्रो भयो।
होइन, यो यताउता चलाउनु पर्यो नि त।
ल, अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लुप गर्नुपर्ने हुन्छ ल।
यो यसमै गरिदिउँ।
अँ त्यही त गाह्रो हुन्छ तपाईँहरूले, मैले भन्छु नि, अनि मल्टिपल टास्क गर्दा चाहिँ गाह्रो हुन्छ, मैले कति दिन भनिरहेको हुन्छ नि
यत्तेरिका।
होइन। अझ मैले त बोल्नु पनि पर्ने हुन्छ, चलाउनु पनि पर्ने हुन्छ, कहाँबाट के खोज्नु पनि पर्ने हुन्छ।
प्याड।
यो हामीले के गरिदिएको भन्दाखेरि है, यहाँ रुक्नु होला ल, सेभ गर्नु अगाडि है, यो हामी बुझ्छौँ अनि त्यसपछि गर्छौँ।
सर, तपाईँले पठाएकै कपी गरेर पेस्ट गर्न मिल्दैन?
मिल्दैन।
कपी गरेर पेस्ट गर्न,
अँ।
त्यो त्यहाँको कपी गरेर पेस्ट गर्नु त भित्र लिन्छ कि धेरै जस्तो टाइममा लिएर हुँदैन
मैले टाइपै हानिदिइसकेँ सर।
होइन। यो सानो छ, टाइप गर्दा हुन्छ, यो 3-4 लाइन त के हो।
अब यो सेभ गरिदिनु सर।
पक्नु पक्नु, अहिले हामी एकताल बुझौँ त्यसपछि। यो हामी के गरिरहेछौँ, हामीले फङ्सन क्रिएट गरिरहेछौँ ल, बुझ्नुभयो?
एउटा फङ्सन यो तपाईँको गो टु
अनि यो ह्याक चाहिँ अलिकति होइन, यो होस् अलिकति राम्रो देखियोस् भनेर हो। यहाँ जे लेख्दा नि एबिसिडी लेख्दा नि हुन्छ, जे लेख्दा नि त हजुरको नाम लेख्दा नि हुन्छ, बुझ्नुभयो नि? यो फङ्सन क्रिएट गऱ्यौँ अनि त्यसैलाई तल गएर के गर्यौँ, कल गऱ्यौँ।
हजुर।
अनि फङ्सनभित्र चाहिँ तपाईँको के छ, टास्क असाइन भएको छ
गो टु लुपमा जाने भयो।
होइन। भनेपछि चल्या चलै चल्या चलै हुन्छ। एन्ड सो that तपाईँको के भइदिन्छ त, ऱ्यामहरू सबै के भइदिन्छ, सबै अकुपाई भइदिन्छ। एन्ड तपाईँको के हुन्छ त, लास्टमा सिस्टम क्र्यास हुन्छ। सो गर्नु, यसलाई सेभ गरेर रन गर्नु।
सेभ गरौँ। सिस्टम क्र्यास, फेरि सबै यहाँ सबै उड्ला नि। ए फेरि।
फेरि फेरि पेन्ट भयो, एमएस पेन्ट ल, मेरै मिस्टेक भएछ, पक्नु म एडिट गरिदिन्छु त्यहाँ, मेरो चाहिँ मिस्टेक भएछ।
अब यो भएको भए हुने होला नि सर, एमएस पेन्टमा त नखोल्ने होला। खै त नि अब बन्द कसरी गर्ने त यसलाई?
अब बन्द गर्नलाई त्यो अब के गर्ने, त्यो फाइल उडाउने कि त रिस्टार्ट गर्नु, त्यो दुइटा हो। त्यही भएर हामीले के गर्दैनौँ, यो मेनमा गर्दैनौँ, पक्नु है, त्यो कुरा म फेरि भन्छु।
यो फाइल डिलिट हुन्छ र सर?
हजुर, त्यो फाइल अब तपाईँले फोर्सफुल्ली फास्टमा गर्नुभयो भने हुन्छ है, मैले चाहिँ गरेको छु क्लासमा है।
यो फाइल डिलिट गरौँ।
तपाईँले चाहिँ गर्नुहुन्छ भने चाहिँ त्यहाँ ड्याङ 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 खुलिरहेको हुन्छ, साइडबाट फास्टमा गर्नुपर्ने हुन्छ।
कसले बन्द गरिदिएछ सर मैले त।
के बन्द गरिदिनु भयो?
खै।
यति स्लो त हुँदैन, काटे काटे गर्नुपर्छ। त्यो फाइल चाहिँ, फाइल यिनीहरूलाई साइड लाउनु न, त्यो फाइल चाहिँ डिलिट गर्ने हो क्या।
गरिदिइसकेँ सर।
ए अँ भयो ल,
फेरि नोटप्याड खोलौँ सर।
अँ फेरि खोल्नु ल, अब गर्नु मजाले गर्नु, त्यो अनि पो देखिन्छ त्यो ह्याङ भएको इरर आउँछ क्या लास्टमा गएर, त्यो देखाउनलाई हो। सेभ गरिदिनु। बुझिराख्नु भएको छ सबैले? युवराजजी, निश्चलजी, सुमितजी, सनमजी,
हजुर सर।
के इस्यु छ कसैलाई?
ला कहाँ सर आयो।
यो सिम्पल हामीले बनाएर चाहिँ हेर्नु ल, यस्तो त यस्तो हुन्छ भनेपछि तपाईँहरूले झन् एडभान्स गर्नुभयो भने
खोल्यौँ सर।
रन गर्नुभयो। हेर्नु है, चल्न दिनु, चल्न दिनु। तपाईँले अब कति ऱ्याम दिनुभएको छ त्यो अनुसार चल्छ।
1 जिबी दिएको थिएँ।
5 जिबी दिनुभएको थियो?
One one.
ए 1 जिबी दिनुभएको थियो। त्यही ऱ्याम जति धेरै दिनुभयो त्यति हामी कुर्नुपर्छ ल, किनकि त्यतिको अकुपाई भएर क्र्यास हुनु पऱ्यो नि त।
ल। यहाँ टास्क म्यानेजरमा हेर्ने।
टास्क म्यानेजरमा नहेर्ने, आफै इरर आउँछ, यो सबै अकुपाई हुन्छ, आफै इरर मेसेज आउँछ, हामीले त्यो हेर्नै पर्दैन।
सर यो सर यो अब यो प्रोडक्ट की माग्दैछ, यहाँ के
भइसक्यो सर। इ,
ओके ओके, प्रोडक्ट के त्यहाँ हेर्नु त उसमै छ।
हाल्नुपर्ने?
इ सर इरर आयो।
सबैले हेर्नु, यहाँ हेर्नु, ल्याब हेर्नु, त्यो अहिले पछि गर्नु है। त्यो सबै हजुरको टिम्समै छ, सबै टिम्समै छ। हेर्नु त के भयो, हेर्नु हेर्नु सबैले इरर आइरहेछ सबै कुरा।
करक।
अब ह्याङ हुन थाल्छ ल। अब अफ गर्नु, अफ गर्नु छिटो, उसलाई नै वर्क स्टेसनलाई नै अफ गर्नु। अँ त्यो त्यही
यो पहिला यस्तै यस्तै खालको टाइपको हुन्छ भएको सर होइन?
एक्सपीलाई एक्सपीलाई
यसलाई
एक्सपीलाई अफ गर्नु।
पुरा।
औ पख्नु है, के गर्नु भयो, स्क्रिन
सबै गयो क्या हो।
सबै गएछ सर।
पनि उडाइदिनु भएछ।
सबै गयो जस्तो छ।
सबै झ्याप गएछ सर एकछिन।
अनुपजीले सबै उडाइदिनु भएछ।
अफ गर, सबै अफ गर।
त्यो ओके, यहाँ चाहिँ तपाईँहरूको दुईवटा कन्सेप्ट आउँछ ल। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू यो वाला जुन छ नि, लाइक यो चाहिँ के हो, लुपिङ टाइपको भाइरस हो होइन, मल्टिपल एप्लिकेसन चलाइदिनु भएको छ होइन।
अनि सेयर सेयर भइरहेछ सर।
सो यसले चाहिँ नर्मल हजुरको मेसिनमा कहिले पनि यो चाहिँ रन नगर्नु भन्ने कन्सेप्ट हो, बुझ्नुभयो? रियल मेसिनमा ल।
अरूकोमा चाहिँ गराउनु सर?
हजुर।
अरूकोमा चाहिँ गराउनु।
उम्,
होइन, अब त्यो तपाईँहरूले आफै बुझ्नु होइन, डिस्क्लेमर राखेर मैले भने होइन, अरूकोमा त्यो डिस्क्लेमर दिएर तपाईँहरूले जे गर्नुहोस् त्यो हजुरको उस हो है त, हजुरको रिस्क है।
अँ, आफ्नोमा चाहिँ नगर्नु। आफ्नोमा नगर्नु अब।
त्यो चाहिँ तपाईँहरूले बुझ्नुहुने हुन्छ। त्यसले के गर्छ भन्दाखेरि तपाईँको सिस्टम क्र्यास गर्न सक्छ ल।
उम्,
बुझ्नुभयो नि?
हजुर सर, हजुर।
अब रमाइलोको लागि गर्ने भए चाहिँ भर्चुअल मेसिनमा कहिले काहीँ गर्दा हुन्छ। अब के हुन्छ भन्दाखेरि सर म भर्चुअल मेसिनमा गर्दा हुन्छ होला नि त, ए मल्टिपल टाइम रमाइलो गर्न गर्छु भन्नुहुन्छ भने तपाईँको फिजिकल सिस्टममा चाहिँ अलिकति भयो भने प्रेसर पर्छ, ठिक छ? बुझ्नुभयो नि?
चाहिँ क्या नाम चाहिँ नि सर ट्याक्क एडभान्स सेटिङ अथवा सेटिङ भनेर राखिदिनु पर्ने छ क्या, अनि यसो हेर्छन् होइन।
युवराजजी त्यो अब तपाईँले जसरी मिलाउनुहुन्छ मिलाउनु ल,
हजुर।
होइन? अर्को पनि आउँदैछ पक्नु है।
त्यसको यो आइकनहरू छ नि सर, त्यो चेन्ज गर्न मिल्छ मिल्दैन सर यसको?
हजुर, सबै गर्न मिल्छ, सबै गर्न मिल्छ है।
ए हजुर।
त्यो सबै तपाईँ हेर्नुहोस् होइन, मिलाउनुहोस्, त्यो सबै गर्न मिल्छ है।
आइकन चेन्ज गर्नु मिल्दैन।
प्रोपर्टिजमा गएर त्यो सबै गर्न मिल्छ। अहिलेलाई चाहिँ के बुझ्नु भन्दाखेरि यो चाहिँ खासमा हाम्रो मेन बुझ्नुपर्ने कुरा चाहिँ बुझ्नु ल।
हजुर। हजुर।
तपाईँहरू चाहिँ अलिकति अर्कै अर्कै गर्न खोजिरहनु भएको छ। मेन चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो खासमा तपाईँको मेन मेसिनमा गर्ने होइन, आफ्नोमा पनि भर्चुअल मेसिनमा पनि तपाईँको सकेसम्म एक दुई ताल मात्र गर्ने, हेर्ने, छोडिदिने हो।
ए, एकदम।
बुझ्नुभयो?
हजुर।
हाम्रो भर्चुअल मेसिनले किन प्रेसर दिँदैन भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अघि न उहाँ सुमितजीले पनि भन्नुभएको थियो नि सर त्यत्रो एसएसडी चाहिन्छ भन्दाखेरि त्यो देखावटी रूपमा चाहिन्छ ल। त्यो भर्चुअल मेसिन भनेको त्यसलाई देखाइदिए चखाइदिए जस्तो हुन्छ होइन। सो पुरै पेट भरेर खाना दिनुपर्ने हुँदैन त्यसलाई, बुझ्नुभयो नि? उसले त्यति चाहिँ लिन्छ तर त्यो सबै अकुपाई गर्दैन ल है। सो थोरै अकुपाई गरिरहेको हुन्छ। अनि सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको थोरै गर्दा गर्दा पनि धेरै धेरै जब अकुपाई गर्नु थाल्नुभयो भने अब मेन लाइक भनौँ न पुरै तपाईँले 4 जिबी दिनुभयो होइन भर्चुअल मेसिनमा भनेपछि तपाईँ 4 जिबी नै अकुपाई गरे गरे गर्नु भएको छ भने त एटलिस्ट 256 एमबीको पनि त इफेक्ट तपाईँको फिजिकल मेसिनमा रियल मेसिनमा त देखिन्छ कि देखिँदैन कमसे कम होइन? ओभियसली देखिन्छ, हो कि होइन?
हजुर।
होइन, यत्तिकै नर्मल सिनेरियोबाट हेर्नु न, तपाईँको धेरै तपाईँले युज गरिरहनु भएको छ भने भर्चुअल मेसिन होस् या जेसुकै होस् चल्ने त तपाईँको फिजिकल कम्पोनेन्टबाटै चल्ने हो नि त त्यो। हालाकि थोरै यो अकुपाई गर्ला तर इफेक्ट त गर्छ नि थोरै है। सो यो चाहिँ गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि मेन मेसिनमा गर्नुहुन्छ भने त अब पुरै होइन मेसिनको अब योभन्दा पनि अब धेरैवटा एप्लिकेसन खोलेर तपाईँको यो हामीले जम्मा 3वटा एप्लिकेसन खोलेका छौँ हो कि होइन?
हो।
हजारवटा एप्लिकेसन खोलेर 1000 टाइम लुपिङ गरिदियो भने धुवाँ आएर तपाईँको ल्यापटपै उस जल्छ ल है।
क्र्यास हुन्छ।
यो सिम्पल सिम्पल भाइरसले बुझ्नुभयो
ए हजुर।
कि बुझ्नु भएन?
अँ।
है यो
भाइरसको एबिसिडी हामी जसको ए भनौँ न एउटा
हजुर एउटा त्यो अब जे भन्नुहोस् है, ए भन्नुहोस् कि जेड भन्नुहोस्, अब बुझ्नुभयो यति
अल्फाबेट।
हजुर।
हजुर हजुर।
है। सो यस्तो हो मेन कन्सेप्ट चाहिँ यसको यस्तै हो ल। यो इभन तपाईँको 10मा पनि काम गर्छ ल, 11मा पनि काम गर्छ, जुनै सुकैमा काम गर्छ, बुझ्नुभयो? अब अर्को गर्नु ल, यो चाहिँ थियो तपाईँको एप्लिकेसनवाला। अब हामीले के गर्छौँ, डाइरेक्टरीवाला गर्छौँ है। सो त्यो डाइरेक्टरीवालामा पनि के हुन्छ तपाईँको चलाइ चलाइ गर्छ ल। डाइरेक्टरीवालाको लागि तपाईँको एमडी होला, मेक डाइरेक्टरी पर्सेन्टेज ऱ्यान्डम पर्सेन्टेजवाला होला, त्यो चाहिँ लेख्नु त।
Okay, make directory.
टिम्समा हालिदिएको छु ल मैले सबै।
ठिक छ सर। यो वाला।
अँ एमडीवाला।
इको अफ।
इको अफले तपाईँको के गर्छ भन्दाखेरि मेसेजलाई अफ गर्छ ल। हामीले धेरै भाइरसहरू हेऱ्यौँ भने इको अफ लेखिरहेको हुन्छ, बुझ्नुभयो?
हो।
सो त्यो बुझ्ने हो भने तपाईँको के गरिदिन्छ भन्दाखेरि इकोले के गर्थ्यो हाम्रो उता लिनक्समा प्रिन्ट
एमडी।
त्यो प्रिन्ट प्रिन्ट गर्थ्यो।
होइन, अरू लेखेको कुराहरू हाम्रो डिस्प्ले हुन्थ्यो। सो यहाँ चाहिँ के हुन्छ, डिस्प्ले हुँदैन क्या, इको अफ गरे हो नि त हामीले, बुझ्नुभयो?
सेभ गरिदिनु सर।
सेम कन्सेप्ट ल। एमडी गरे गर्नुभएको छ तपाईँले, अनि एमडीले के गर्छ, मेक डाइरेक्टरी गर्छ तपाईँको एमडीले।
अँ। मेक डाइरेक्टरी ऱ्यान्डम।
यता उता के गर्थ्यो हाम्रो एमकेडिआर हुन्थ्यो
एमकेडिआर अँ।
होइन, बुझ्नुभयो
अब के बुझ्यो सर।
है? सो अब के गर्ने, सेभ गरिदिने। यसले चाहिँ मल्टिपल तपाईँको डाइरेक्टरी क्रिएट गरे गरे गर्छ है ऱ्यान्डमली।
केमा गर्छ सर?
त्यही ब्याटमै गर्ने हो, सबै ब्याटमै हो,
यो ब्याटमा होइन, केमा चाहिँ डाइरेक्टली क्रिएट हुन्छ? डेस्कटपमा?
त्यही तपाईँको हुन्छ डेस्कटपमा।
ए ल गरिदिउँ र नि सर।
अब रन गरिदिनु तपाईँको हो, अब मेरो होइन है।
तपाईँको अब गर्नुहोस् अब।
ल के हो, अलरेडी एक्जिस्ट।
युवराजजीले ठ्याक्क भन्नुहुन्छ।
अलरेडी एक्जिस्ट आयो त।
त्यसले काट्नु त के भन्नु छ, अँ त्यसले काट्नु त, त्यहाँ आउँछ होला, देखिन्छ होला, रिफ्लेक्ट हुन्छ, रिफ्रेस
काटिदिने।
के भन्नु पऱ्यो?
हेर्नु त।
हो रहेछ सर।
भयो होइन? त्यो
अँ,
अनि
एकछिन तपाईँको त्यो धेरै फास्ट भएर एकछिन टाइम लाग्यो ल त्यो देखिन।
ए।
भयो।
भयो सर।
यसै गरी तपाईँ सब डाइरेक्टरी क्रिएट गर्न सक्नुहुन्छ होइन। यसै गरी सबै भाइरसहरू चाहिँ नर्मली यस्तो यस्तो हामीले चाहिँ बेसिकवाला भाइरस देखे होइन, नर्मल कन्सेप्टहरू युज गरेर गरेको, ठिक छ
उम्, ठिक छ सर।
है। यसरी झन् रिसर्च गर्नु तपाईँहरू है। यसरी चाहिँ हाम्रो के हुन्छ त भाइरसको चाहिँ कन्फिगरेसन गरिन्छ।
यो चाहिँ विन्डोज एक्सपीमा मात्रै हुन्छ कि?
टेनमा पनि हुन्छ यो, सबै अहिलेसम्मको टेनमा पनि हुन्छ। अबको चाहिँ के हुन्छ भन्दाखेरि एक्सपीमा मात्र हुन्छ, एक्सपी र सेभेनमा पनि हुन्छ कि सायद, मलाई थाहा छैन ल।
ए, सेभेनको मसँग छ, यहाँ ट्राई गर्नु पऱ्यो।
गर्नु, त्यसको गर्नु, त्यसपछि हुन्छ। ल अब अर्को गर्नु तपाईँ।
यो डिलिट गर्नु पऱ्यो नि त सर, के गर्दैन?
अब डिलिट त्यसरी ऱ्यान्डम गर्नु भएको छ, कसरी गर्छ? त्यहाँ त अब फाइल नेम चाहियो नि त है, त्यसरी हुँदैन, तपाईँले अब म्यानुअली नै गर्नु पर्यो।
ए। ए, एकैचोटि डिलिट गर्नु मिल्दैन सर र?
हजुर सर, र त्यहाँनिर नम्बरै अब फरक फरक छ, कसरी गर्नुहुन्छ?
एक ए।
ल अर्को गर्नु त। अब यो चाहिँ तपाईँको एक्सपीमा चाहिँ हुन्छ है। अब यो के हुन्छ त्यो हामी पहिला पढ्छौँ, अनि टेनमा पनि कसरी खोज्ने त्यो खोज्नु होला होइन। सो त्यसरी खोजेर गर्न सक्नुभयो भने चाहिँ हुन्छ, टेनमा पनि हुन्छ, सबैमा हुन्छ।
यो वाला हो सर?
हजुर एनडिएलडिआरवाला, एनडिएलडिआर सुन्नु भएको छ
यो वाला सिडिआर। छैन सर।
कसैले?
एट्रिप मात्रै सुनेछ।
एट्रिब, एट्रिब भनेको त एट्रिब्युट हो।
एट्रिब्युट एनटिएलडिआर डिआर सुनेछ नि सर।
एनटिएल डिआर भनेको चाहिँ खासमा के हो भन्दाखेरि तपाईँको होइन, यो चाहिँ बुट फाइल हुन्छ क्या, मेन फाइलहरू जुन बुट लोडर फाइल हुन्छ नि
ए अँ,
है, त्यो चाहिँ हाम्रो केमा हुन्छ त एनटिएलडिआरमा हुन्छ हजुरको एक्सपीको, बुझ्नुभयो?
हजुर हजुर।
अब तपाईँको 10 गर्नु छ, 11 गर्नु छ, हामीले खासमा लेटेस्टको देखाउँदैन है, अलिकति अनइथिकल हुन्छ। सो तपाईँले युट्युबमा पनि हेर्नुहुन्छ भने जुनमा चाहिँ तपाईँको विन्डोज 10को चाहिँ रियलमा ह्याक गरेर देखाएको छ त्यो भिडियो तपाईँको के हुन्छ, कपिराइट हुन्छ, ब्लक हुन्छ। थाहा छ कि छैन?
थाहा छैन सर।
थाहा छैन?
उहुँ।
थाहा छैन भने चेक गर्नु होला। त्यो चाहिँ लाइक के भन्ने अब अनइथिकल हुन्छ क्या
ए।
है। सो तपाईँहरूको यो त अलरेडी विन्डोजले नै यो नयुज गर भनेको छ है। सो तपाईँको त्यो कन्सेप्टहरू म अहिले भन्छु। अहिलेलाई चाहिँ के बुझ्नु भन्दाखेरि एनटिएलडिआर भनेको चाहिँ जहाँनिर चाहिँ तपाईँको यो चाहिँ यस्तो फोल्डर हो जहाँ चाहिँ हाम्रो के हुन्छ त, जस्ट लाइक तपाईँको आरएम हाइफन के गर्थ्यौँ हामीले, आरएम हाइफन are गर्थ्यौँ नि, अनि त्यसपछि रुट सबै उड्यो, बुट सुट सबै लिनक्समा
उम्,
होइन। इन the same way तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबै उडाएनौँ हामीले, तर बुट मात्र उडाइदियौँ भने के हुन्छ, सबै त उडाउने, भित्रै छिर्दैन।
उम्, हो।
बुझ्नुभयो सबैले
हजुर। उम्,
है? सो अब के गर्नु, यसलाई सेभ गरेर तपाईँले रन गर्नु अनि हेर्नु। ए यहाँको सबै बुझ्नुभयो कि बुझ्नु भएन?
यस्तो।
पख्नु पख्नु पहिला सबै बुझ्नु त्यसपछि गर्नु होइन, पहिला बुझ्नु पऱ्यो नि त। नि कसले बुझ्नुभयो, कसले बुझ्नु भएन?
बुझ्यो।
बुझ्नु भएको छ? हेर्नु त, पढ्नु त।
बुझेछ सर।
ल भन्नु त्यसो भए के के बुझ्नु भयो
सिडी ब्ल्याक स्ल्यास एन्टर। अब यसले म्यासेज डिसेबल गरिदिन्छ।
भन्नु।
यसले सिडी ब्याक स्ल्यास इन्टरले सी ड्राइभमा छिर्छ। एट्रिप गरेर यो सबै फाइल, यो फाइललाई सबै एक्सेस दियो।
एसएस दियो।
भने। होइन सर।
ओके हेर्नुहोस् है, त्यतिसम्म बुझ्नुभयो सबैले? एट्रिब्युटसम्म, माथिबाट तल एट्रिब्युटसम्म, एनटिएलडिआरसम्म।
अँ।
एनटिएलडिआर भनेको डाइरेक्टरी हो होइन, जुन चाहिँ डाइरेक्टरीमा तपाईँको के हुन्छ, स्पेसली बुट लोडर फाइल हुन्छ होइन, जुन चाहिँ बुटको फाइलहरू हुन्छ त्यो चाहिँ एनटिएलडिआरमा हुन्छ।
बुट फाइल हुन्छ। उम्, उम्,
त्यसै गरी तपाईँले बुट लोडर फाइल्स होइन फर 10 11 त्यसरी सर्च गर्नु है, अनि त्यो डाइरेक्टरीलाई उडाइदिनु भनेपछि बुट फाइल उठ्छ है, इभन टेनमा पनि।
उम्,
सिम्पल कन्सेप्टहरू हो ल।
उम्, उम्,
सो पहिला चाहिँ तपाईँको एनटिएलडिआरमा हुन्थ्यो होइन, अब एनटिएलडिआरमा अब चाहिँ हुँदैन है, त्यो फरक ठाउँमा राखेको छ ल विन्डोज टेनमा चाहिँ, त्यो चाहिँ चेक गर्नु तपाईँहरूलाई असाइनमेन्ट थियो। सो एस भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिस्टम फाइल्स हो त्यो एस भनेको, किनकि एनटिएलडिआर त सिस्टम फाइल्स हो, बुझ्नुभयो?
उम्,
एस भनेको सिस्टम फाइल हो त्यो, अनि त्यसपछि हजुरको एच भनेको हिडन फाइल हो, अनि त्यसपछि Are भनेको रिड ओन्ली फाइल हो।
Hidden file are. Read.
That means हजुरको एनटिएलडिआरमा भएको system file, hidden file, read only file सबैलाई उडाइदिए कहाँनिर? एनटिएलडिआर फोर्सफुल्ली रिमुभ भनेको हो क्या तलको,
अँ।
बुझ्नुभयो अब
बुझियो सर।
है? सो त्यस्तो हो ल।
त्यहाँभित्र त मल्टिपल फाइल्स हुन्छ नि त, कुनै नउठ्न सक्छ। जस्तै हामीले उता आरएम मात्र गरेर कति फाइल्सहरू उठ्थेन नि, होइन?
उम्,
सो त्यस्तै होला यो। ओके, अब चाहिँ यसलाई सेभ गरिदिनु अनि रन गरिदिनु, अनि हेर्नु के हुन्छ, होइन? अब युवराजजीले आयो, अब के एडभान्स सेटिङ हाल्नुहुन्छ कि के हाल्नुहुन्छ यसलाई? अघि नै के भन्नुभएको थियो अरे?
हजुर हजुर।
चलिरहेछ सर।
हजुर,
अब रिस्टार्ट गऱ्यो भने जान्छ होइन?
अँ, रिस्टार्ट गऱ्यो भने जान्छ। तपाईँको भित्रै छिर्दैन, अब माथि नै अड्किन्छ ल।
स्टार्ट होइन सर?
हो,
ल।
हेर्नु है अब तपाईँको ए के भयो त?
ल छिर्यो त सर।
लु, स्पेसहरू मिलेन क्या अब।
खै छिर्यो।
तपाईँको हेर्नु ल, त्यहाँ चेक गर्नु त पख्नु, स्पेस कहाँ के गर्नुभयो?
बस्न यता एडिट होइन सर?
इको
ए होइन।
सिडी सी ड्राइभ, सीले क्यापिटल गरिदिनु त सी ड्राइभलाई, सीले क्यापिटल, त्यसले त नहुनु।
सिडीलाई ए त्यो ड्राइभलाई?
सीलाई, ड्राइभलाई।
एनटिएलडिआर ठिक छ नि होइन?
एट्रिब्युट एनटिएलडिआर।
यो स्ल्यास एफ सँगै हुन्छ कि के हो सर?
एनटिएलडिआर।
हजुर,
यो सँगै हुन्छ कि स्पेस हुन्छ यहाँ?
ए एनटिएलडिआर भन्दा अगाडि डिलिट गर्ने हो, डिलिटै गरिदिनु ल।
ए हजुर, डिलिट
ए।
मैले पनि हेरिनँ,
एनटिएलडिआर।
एनटिएल यो
तपाईँले पनि हेर्नु भएन। अँ, डिलिट गर्ने हो।
अब सेभ गरौँ।
पख्नु ल, म यता अपडेट गरिदिन्छु, मैले पनि हेरेन।
ल यो कहाँ गएछ सर अब यो फोल्डर त यहाँ चिप्किएछ त नि।
ए मैले हालेको छु त, तपाईँले लेख्नु भएन।
अँ, हो र? के हो?
हालेको छु।
अब यो चिप्कियो त सर, अब के गर्ने?
के भयो अरे?
यहाँ हेर्नु न।
सबै उडाउनु न, त्यहाँ ड्र्याग गर्दै सबै उडाउनु न पहिला।
सबै फाइल चिप्कियो।
सबै उडाउनु पहिला, उडाउनु एकछिनसम्म।
उडाइराख्नु पऱ्यो सर।
अब कतिवटा क्रिएट भएको छ त्यति त उडाउनु पऱ्यो नि, अनि खाली हुन्छ त्यो। ऊ आयो आयो आयो, ऊ त्यहाँ आयो त अल, त्यही होइन र?
ऊ यहाँ हो।
अनि ल
ओह।
ल सेभ गरौँ है सर यसलाई।
सेभ गरौँ न पहिला, अनि पो हुन्छ।
अनि उडाइदिउँ, चलाइदिउँ।
ल हटाइदिउँ, अब सबै उड्ने नै हो, तपाईँ के उडाउनुहुन्छ अब, उसले आफै उडाउँछ।
उडी सर।
हजुर, अब रिस्टार्ट गर्नु त, डबल क्लिक एकताल फेरि गरिदिनु।
ए,
डबल क्लिक गरेर।
अब कि त इको अन गरिदिनु होइन, हेर्ने हो भने चाहिँ ठ्याक्क भयो कि भएन भनेर।
Power restart.
हेरौँ है त अब भयो कि।
रिस्टार्ट।
ल खतम, टाटा
ऊ आयो।
ए होइन, यो
बाई बाई।
खतम।
खालको पहिला फेस गरिरहेको सर यो एनटिएलडिआर is missing भनेर नि।
ए टास्कमा।
तपाईँ तपाईँकोमा गरिदियो कि के भयो?
फेरि फर्मेट गरौँ। होइन, पहिला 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 यो खालको मैले फेस गरेको थिएँ क्या।
सर यो कन्ट्रोल अल्ट डिलिट यसमा कसरी थिच्छ? थिच्नु मिल्दैन?
अनि सिस्टम क्रास भएको छ भन, अनि फेरि फर्मेट गर।
कन्ट्रोल अल्ट डिलिट त्यसमा क्लिक गरेर थिच्नु न, थिचिन्छ त। तर तपाईँको केही त आउँदैन थियो।
खै त। खै त यो उसमा मात्रै एक्सेस भइरहेछ।
ल अब चाहिँ तपाईँको के भयो, यही होला हजुरको। अब नर्मल भाइरस हामीले पढ्ने चाहिँ सिएसमा यस्तै हो।
सर यो बाहिर माउस निस्किएन त, कहाँ गयो त माउस अब?
बाहिर कन्ट्रोल थिच्नु न।
ए निस्क्यो निस्क्यो। अँ, निस्क्यो। अब यो फेरि रिइन्स्टल गर्नुपर्छ होइन सर?
अब यो रिइन्स्टलै गर्नु पर्यो, अरू कुनै उपाय छैन ल।
ल।
त्यो त पहिला पहिला यस्तै थियो क्या सर, यो एनटिएलडिआर is missing भनेपछि सिस्टम क्रास हो भनेर अनि।
केमा भएको थियो युवराजजीको?
अनि पहिला त्यो विन्डोज एक्सपीमा पहिला पहिला।
एक्सपीमा।
अब कसैले तपाईँको एडभान्स सेटिङ हालिदिएको थियो कि अब युवराजजीलाई,
त्यस्तै यस्तै गरिदिएर कता के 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 हुन्छ नि त।
होइन सुमीजी?
यो प्रब्लम मैले नि फेस गरेको छु सर पहिला, यो यस्तो चाहिँ यो मिसिङ भनेको
होइन,
फर्मेट गर्नु परिहाल्छ है सर, रिकभर गर्नु मिल्दैन।
हो। त्यो फरवर्ड गर्नु पर्थ्यो क्या तपाईँको यो हो। मैले नि फेस
फर्मेट गर अनि।
तपाईँको सुमितज्यूको त प्यारोटमा पनि भएको थियो क्यारे, यही त हो नि होइन सुमितजी?
गरेको छु क्या यो प्रब्लम चाहिँ।
अस्ति नको इररवाला है, त्यो तपाईँको बुट फाइलै उडेसी ग्रब लोडरमा गइरहेको थियो ल है।
हजुर हजुर। हजुर सर। त्यो बुकमा।
इभन तपाईँको हामीले के गर्छौँ लिनक्समा उडाउनु छ भने सुडो सु गरेर आरएम हाइफन आरएफ RF अनि रुट डाइरेक्टरी सिधै गयो, सब गयो।
RM hyphen.
बुझ्नुभयो
ल फेरि यहाँ हाम्रो स्टुडेन्ट पनि छन्, फेरि ल्याबमा गएर भइभरको ल्याब उडाइदिएला नि।
है? अब त्यो चाहिँ आफ्नो रिस्कमा है।
तर फेरि सर एडमिन एक्सेस भएन भने मिल्छ त सर यो?
हजुर, के भन्नुभएको?
एडमिन एक्सेस दिएन भने सिएमडीलाई मिल्छ?
अनि एडमिन कसरी दिने? अस्तिसम्म हामीले त्यो पढेनौँ, सिस्टमलाई कसरी एट्याक गर्ने, होइन?
ए पढ्यो। अँ।
त्यही त पढ्यौँ
होइन मतलब लाइक अब नर्मल्ली अब स्कुलहरूमा गेस्टमा खोलिरहेको हुन्छ नि त।
हामी।
युजरमा।
गेस्टबाट प्रिभिलेज एस्केलेसन गर्ने।
ए।
है, तपाईँको हेर्नुहोस् विन्डोज कुन हो, तपाईँको त्यही अनुसार रिसर्च गर्नुहोस्, त्यसमा कसरी प्रिभिलेज एस्केलेसन गर्ने। तपाईँले सेल खोल्नुहुन्छ, हाम्रो त धेरै जस्तो विन्डोज हुन्छ, हामीले पढ्यौँ केमा?
यो डोमेनमा भयो भने मिल्दैन सर, यो डोमेनमा भयो भने गर्न मिल्दैन होला नि त, मिल्छ?
लिनक्समा। डोमेनको पनि मिल्छ, एक्टिभ डाइरेक्टरीलाई हामीले एट्याक गर्छौँ, त्यो तपाईँहरूको ओएससिपीमा हुन्छ है, एक्टिभ डाइरेक्टरीको एट्याक्सहरू, बुझ्नुभयो?
हजुर सर।
है, सबै मिल्छ ल, होइन त सुमितजी?
हजुर हजुर। हजुर हजुर।
एक्टिभ डाइरेक्टरीलाई नै बाइपास गर्नुभयो हुन्छ भने त भएन।
ए, भयो।
होइन? सो त्यसरी चाहिँ तपाईँको के हुन्छ, तपाईँहरूले चाहिँ युजर एडमिन युजरहरूको एसेस लिएर अनि त्यसरी चाहिँ चेन्ज गरिदिने हो क्या। भन्नु न, तपाईँको डोमेनहरू नै तलमाथि गरिदिनुहुन्छ भने त भइहाल्यो त है। सो सबैको आफ्नो छुट्टै छुट्टै छ, तर यो चाहिँ तपाईँको सिएस लेभलको चाहिँ यति हो ल। हजुरको अब योभन्दा एडभान्स गर्नु छ भने चाहिँ ओएससिपीमा हाम्रो हुन्छ है। त्यो जुन पनि तपाईँको एक्टिभ डाइरेक्टरीको कुराहरू छ, अझ प्रिभिलेज एस्केलेसनै अझ डिपमा है, हामीले त सिम्पल पढेछौँ ल है। सो त्यसको लागि चाहिँ ओएससिपीमा हुन्छ, तपाईँहरू अब जोइन गर्नुहुन्छ भने सोध्नु होला है, not even यहाँ मात्र अरू ठाउँमा गर्दा पनि हुन्छ, ओएससिपीको कन्सेप्टहरू हुन्छ तिनीहरू चाहिँ आउने है त। तर त्यहाँ पनि के आउँछ भन्दाखेरि ओएससिपीमा पनि हामीले के गर्छौँ त, तपाईँको विन्डोज डिफेन्डर अफ गरेर गर्छौँ ल है। तपाईँहरूले फेरि सोधिदिनु होला होइन, सर त्यसमा चाहिँ विन्डोज डिफेन्डर अन गरेर हेर्छौँ त भन्दाखेरि नो, त्यसमा नै विन्डोज डिफेन्डर अफै हुन्छ ल, अन चाहिँ हुँदैन। अफ गरेर हामीले मालवेयर पठाउने हो, हामीले सर्टेन भाइरसहरू हाल्ने हो, अनि त्यसपछि तपाईँको यस्तै रन भयो भने तपाईँको के हुन्छ, बाइपास हुन्छ। बुझ्नुभयो है?
हजुर सर।
आइदर तपाईँको युजरमा होस् अर तपाईँको डोमेनमा होस् है। कसरी अब नर्मल युजरबाट एस्केलेट गर्नुहुन्छ कि तपाईँको युजर टु युजर पनि एस्केलेट गर्न मिल्छ ल, user one to user two है। नट तपाईँको यो हामीले चाहिँ पढेनौँ है, त्यो खासमा हरिजेन्टल र भर्टिकल प्रिभिलेज एस्केलेसन भनेर हुन्छ ल
उम्,
है। त्यसमा चाहिँ तपाईँहरूले पढ्नुहुन्छ क्या। नर्मल युजर टु युजर वानबाट युजर टूमा जानु छ भने त्यस्तो पनि हामीले गर्न मिल्छ, अनि युजरहरू कुनै पनि युजरबाट चाहिँ तपाईँ रुटमा जानु छ भने त्यो पनि हामीले गर्न मिल्छ है। अरू उहाँले भनेको जस्तो एक्टिभ डाइरेक्टरीवाला डोमिनहरू गर्न पनि मिल्छ।
ठिक छ सर।
बुझ्नुभयो? सो त्यस्तो हुन्छ ल।
उम्,
सो यो चाहिँ तपाईँहरूको अब के थियो भन्दाखेरि यहाँको कन्सेप्टहरू चाहिँ हामीले चाहिँ अब यो चाहिँ चल्दैन तपाईँको है। सो तपाईँको बुट लोडर फाइल चाहिँ कुनमा छ त्यो त्यसरी सोच्नुहुन्छ भने चाहिँ एट्याक हुन्छ। यो चाहिँ हाम्रो नर्मल कन्सेप्ट वाइज चाहिँ होइन, टेक्निकल वाइज चाहिँ। तर तपाईँले के सोच्नु भन्दाखेरि यहाँ चाहिँ एज अ सेक्युरिटी पर्सनको दिमागले अर सेक्युरिटीले चाहिँ के भन्न खोजिरहेछ भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ लाइक सर्टेन भल्नेरेबिलिटीहरू निस्किन्छ, त्यसले चाहिँ प्याच गर्छ ल विन्डोजहरूले है। अरू जसले पनि कुनै पनि वर्ल्डमा कुनै पनि हाम्रो प्रोडक्ट छ भने त्यसमा चाहिँ सर्टेन भल्नेरेबिलिटी निस्किन्छ। जस्तै एनटिएलडिआर डाइरेक्टिभभित्र हाम्रो बुट लोडर फाइल छ भनेर सबैलाई थाहा भयो, त्यसपछि तपाईँको के गर्यो, सबैले यसको फाइदा उठाउन थाल्यो, एनटिएलडिआरलाई उडाइदिने तपाईँको जसरी पनि गर्न थाल्यो। बुझ्नुभयो होइन?
उम्,
यो जुन भाइरस हामीले लेख्यौँ नि त्यसैलाई ल मैले के गरेँ भन्दाखेरि ल सपोज तपाईँहरूको अहिले पनि विन्डोज 10मै छ अरे है त, एनडिएलडिआरमै छ अरे बुट लोडर फाइल भनेपछि मैले के गर्छु, सोसल इन्जिनियरिङ थ्रु तपाईँहरूकोमा चाहिँ पठाइदिन्छु त्यही भाइरस है त, इमेलमा एट्याच गरेर अरू भिडियोमा एट्याच गरेर जेमा पनि पिडिएफमा एट्याच गरेर मैले पठाइदिएँ भने ब्याकएन्डमा तपाईँको रन भयो भने त तपाईँको सिस्टमबाट बुट फाइल त उड्यो नि त स्टिल अहिले पनि
उम्,
होइन। सो यसरी तपाईँको के हुन्छ त भन्दाखेरि कन्सेप्चुअल वाइज चाहिँ जब तपाईँको कुनै भल्नेरेबिलिटी चाहिँ निस्किन्छ त्यसपछि त्यसलाई के गरिन्छ, प्याच गरिन्छ एन्ड अपडेट आउँछ। त्यही भएर हामीले के गर्छौँ त जहिले पनि अपडेटेड सिस्टम चाहिँ युज गर्छौँ। लाइक पहिला पनि हामीले सिस्टम ह्याकिङमा भल्नेरेबिलिटीहरू देखिसकेका छौँ। सो तपाईँको के हुन्छ भन्दाखेरि यसमा पनि तपाईँहरूले ह्याक गर्ने अब भल्नेरेबिलिटीहरू खोज्नुहोस् होइन, त्यो भल्नेरेबिलिटीबाट एट्याक गर्नुहोस् होइन, एमएसएफ कन्सोलहरूबाट तपाईँको एसेस मिल्छ, विन्डोज 10को पनि मेटाप्रेटर सेलको एसेस पाउनुहुन्छ। बुझ्नुभयो है?
हजुर सर।
सो त्यो चाहिँ तपाईँहरूले चेक गर्नु होला है, त्यो चाहिँ मिल्छ। अनि त्यसपछि चाहिँ खासमा के हुन्छ भन्दाखेरि अनि तपाईँहरूले चाहिँ यसमा अरू के हुन्छ हाम्रो चाहिँ ओसिपीमा चाहिँ सबै मैले देखाउँछु ल, विन्डोजको पनि गरेर है। सो अर्को चाहिँ के भन्नु पर्यो तपाईँहरूलाई चाहिँ, अर्को चाहिँ के भन्छु भन्दाखेरि अब त्यही हो तपाईँको होइन, सिस्टमहरू जहिले पनि अपडेट गरेर राख्नुपर्ने हुन्छ। अब जस्तै उहाँले भन्नुभयो नि सर्टेन टाइमपछि चाहिँ तपाईँको 10 पनि लाइक एक्सपायर भएर जान्छ, जस्ट लाइक हाम्रो एक्सपी त एक्सपायर भएर गएको छ नि।
उम्,
होइन? सो एक्सपीको जति पनि भल्नरेबिलिटी छ त्यो सबै एक्सपीमा चाहिँ अहिले एक्सप्लोइट हुन्छ। त्यसै गरी तपाईँको जब एक्सपायर हुन्छ 10, त्यसपछि तपाईँको के हुन्छ, 10को पनि जति भल्नरेबिलिटी छ त्यो प्याच कहिले पनि हुँदैन त्यसपछि, किनकि माइक्रोसफ्टले नै छोडिदिया हो क्या 10लाई, बाई बाई भनिदिया हो। बुझ्नुभयो होइन?
हजुर।
किनकि उसले पैसा खर्च गर्दैन नि त त्यसपछि 10मा, ऊ 11मा खर्च गर्न थाल्छ।
उम्,
थोरैपछि तपाईँको 11 पनि उड्ला, त्यसपछि 12 आउला, 12मा काम गर्न थाल्छ ऊ।
उम्,
बुझ्नुभयो नि? त्यसरी अब कम्पनीसँग त लिमिटेड सोर्स हुन्छ नि त फन्ड, उसलाई प्रोफिट पनि गर्नुपर्ने हुन्छ है।
उम्,
सो मल्टिपल कुराहरू हुन्छ।
उम्,
त्यही भएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सिस्टमहरू कुनै पनि प्रोडक्टहरू आउटडेटेड भइबस्छ। अनि जुन जहाँनिर चाहिँ तपाईँको आउटडेटेड सिस्टम अर प्रोडक्ट छ त्यहाँनिर चाहिँ जहिले पनि के हुन्छ, त्यो मेसिन भल्नेरेबल अर एक्सप्लोइटेबल हुन्छ। त्यही नै गर्छौँ हामीले केमा, भिएपिटीमा है। त्यो सबै रिसर्च गर्नुहुन्छ तपाईँले, सबै भल्नरेबिलिटी एसेसमेन्ट गर्नुहुन्छ। अब यसमा जस्तै एक्सपी छ भने तपाईँको यो चाहिँ अब के हुनसक्छ, एक्सप्लोइटेबल पोइन्ट हुनसक्छ
उम्।
है। त्यो रिपोर्टमा चाहिँ तपाईँले लेखेर के दिनुहुन्छ भन्दाखेरि यसमा चाहिँ यस्तो यस्तो एक्सप्लोइटहरू छ, यो यो सिभिईको होइन, यसमा चाहिँ यो यो तरिकाको एक्सप्लोइटहरू हुन्छ भनेर दिन सक्नुहुन्छ। अनि सिभिईको चाहिँ हाम्रो के छ भन्दाखेरि त्यो चाहिँ फ्रीवाला चाहिँ सिभिई पज भएको छ अरू बन्द भएको छ, पेड सिभीहरू चाहिँ स्टिल चलिरहेछ, बुझ्नुभयो
हजुर सर।
है? अरू हाम्रो सिभिई नर्मल हेर्नु छ भने तपाईँहरूले केमा हेर्नु पर्यो, जिएसडिबीमा हेर्नु। अहिले पनि स्टिल तपाईँको फ्रीवाला सिभीहरू चाहिँ आउँछ जिएसडिबीमा है। अनि पेडवाला सिभीहरू चाहिँ स्टिल आउँछ नै, तर त्यो किन्नुपर्ने हुन्छ, हामी किन्नेवालामा चाहिँ गर्दैनौँ। सो तपाईँको के छ भन्दाखेरि फ्री नै गर्नुहुन्छ भने अब त्यो मैले देखाएकोवाला चाहिँ तपाईँको के भन्छ अरे माइटरवाला त सिभी.अर्गवाला त्यो त स्टपै भइसकेको छ है, बुझ्नुभयो?
उम्,
त्यो मैले अस्ति नै भने पनि थियो थोरै इन्फर्मेसन। सो अब चाहिँ के गर्नु, तपाईँहरू जिबिएसडी होइन, गुगल ह्याकिङ डाटाबेसमा चाहिँ अपडेटेड रहनु, त्यहाँ चाहिँ एक्सप्लोइटहरू आइबस्छ। जिएसडिबी खोल्नु त, गुगल ह्याकिङ डाटाबेस, अँ जिएसडिबी,
जी बी। जिएचडिबी।
त्यसमा चाहिँ एक्सप्लोइटहरू आइबस्छ। त्यसमा चाहिँ तपाईँहरू के हुनु पऱ्यो, अपडेटेड हुनु पऱ्यो, अनि त्यो चाहिँ खोजिरहनु पऱ्यो। अब जुन चाहिँ एक्सपायर भएपछि, विन्डोज एक्सपायर भएपछि जुन एक्सप्लोइट आउँछ नि, त्यहाँनिर विन्डोज 10 हालिदिनु डाइरेक्ट, नभए फिल्टर गर्दा नै हुन्छ, डाइरेक्ट हालिदिनु आउँछ होला। आएन भने चाहिँ हामी फिल्टर गर्छौँ विन्डोज 10 है, नयाँवाला गर्नु छ भने। अब त्यहाँनिर हेर्नुहोस् है, यिनीहरू चाहिँ अब के छ भन्दाखेरि यो त के हो, गुगल डक्सहरू हो।
यो
यिनीहरू चाहिँ तपाईँको एक्सप्लोइट हेर्नु त, एक्सप्लोइट आएन कुनै पनि, गुगल डक्स मात्र हो।
यो यो एक्सप्लोर थिच्ने।
एक्सप्लोइटमा थिचेर त्यहाँनिर सर्च गर्नु त। ओके, अब चाहिँ के छ, यो त तपाईँको अब चाहिँ विन्डोज 10 थिच्नु, नभए फिल्टर गर्नुपर्छ।
विन्डोज 10।
विन्डोज आयो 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 आयो, यिनीहरू चाहिँ एक्सप्लोइट हो ल।
11
ऊ रिमोट कोड एक्जिक्युसन आरएसिई है, कहिले आएछ, 25/6/15 कहिलेको हो त्यो,
यो लेटेस्ट।
बुझ्नुभयो?
15 दिन अगाडिको यो पनि लेटेस्ट
अपडेट भइरहेछ कि छैन है, बुझ्नुभयो नि?
छ।
अब तपाईँको अप्सन के छ, जिएसडिबी चाहिँ हेर्दै बस्ने, अनि त्यसपछि त्यसरी गर्ने।
उम्,
इभन तपाईँको नयाँ अपडेटेड सिस्टमहरूको पनि एक्सप्लोइटहरू आइरहेको हुन्छ क्या, हामीले चाहिँ लाग्छ आउँदैन होला, तर आइरहेको हुन्छ है।
उम्,
यो कसरी युज गर्ने के गर्ने मैले सिकाइसकेको छु अलरेडी तपाईँहरूलाई, हो
उम्, हो।
है। ओके, अब विन्डोज 10हरूको चाहिँ हेर्नु छ भने हामीले ओएसिपीमा चाहिँ ब्लु इटर्नल एकताल चाहिँ ठुलो तपाईँको भल्नरेबिलिटी आएको थियो, त्योभन्दा पहिलाको भर्जन विन्डोज 10 हालेर हामीले गर्छौँ। अब किनकि यिनीहरू चाहिँ मैले पनि चेक गर्नुपर्ने हुन्छ क्या, ओएसिपीमा चाहिँ हाम्रो त्यो गराएर छौँ, अब यिनीहरू चेक गरेर भयो भने चाहिँ म यो पनि देखाउँछु, किनकि हामीले देखाउनु पर्ने हुन्छ नि 100% भएको चाहिँ है, मैले पढाउँदा चाहिँ
उम्,
है। सो त्यसमा चाहिँ त्यस्तो हुन्छ ल। सो ओएसिपीमा तपाईँहरूले हेर्नुहुन्छ विन्डोज 10को पनि, यो त अब लेटेस्ट आएको छ, मैले पनि चेक गर्नै पर्छ एकताल, हुन्छ कि हुँदैन। कुनै बेला तपाईँकोमा भइरहेको हुँदैन, कति कुराहरू रिक्वायरमेन्ट हुन्छ फर्दर है, रुट एसेस पाइरहेको हुँदैन है, तपाईँहरूले भने जस्तै अघि नको।
उम्,
ओके, सो अब यही हो भाइरस नर्मल। अब के के भन्नुहुन्छ होइन, लाइक सेक्युरिटीको कन्सेप्टबाट हामीले धेरै कुराहरू बुझ्यौँ। अब के गर्छौँ भन्दाखेरि सिस्टम ह्याकिङको कन्सेप्टहरू यस्तै यस्तै हो है। अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सोसल इन्जिनियरिङ एट्याक हेर्छौँ ल नेक्स्ट भोलि चाहिँ, बुझ्नुभयो what is social इन्जिनियरिङ, अनि त्यसपछि how to do social engineering attacks.
हजुर।
ठिक छ,
हस् सर। ओके।
ठिक छ सुमिजी, सनमजी, निश्चलजी, युवराजजी।
ठिक छ सर।
हजुर सर, ठिक छ सर।
ठिक छ सर।
ठिक छ है। टेनमा चाहिँ गर्नु ल, यो गर्नु ल, प्र्याक्टिस गर्नु ल, कुन कुन हुन्छ कुन कुन हुँदैन, किन भएन, मैले अलरेडी रिजनहरू भनिदिइसकेको छु ल
उम्,
है।
ल।
सो कुनै इफ भएन भने चाहिँ सायद त्यो डाइरेक्टरीवाला हुँदैन टेनमा, जहाँसम्म मलाई लाग्छ ल। त्यो हामीले मल्टिपल डाइरेक्टरी क्रिएट गरिरहेको थियौँ नि, त्यो चाहिँ टेनमा हुँदैन, तर अर्को चाहिँ मल्टिपल एप्लिकेसन खुल्ने चाहिँ हुन्छ होला सायद है।
उम्,
अब हुँदैन भने हामीले के बुझ्नु पर्यो?
अपडेट।
प्याच आयो।
होइन, अपडेट गरेछ उसले, प्याच गर्यो ल।
हजुर।
उम्,
है, सो त्यस्तो हुन्छ ल। सो अर्को कुनै होला मेथड है, अर्को केही होला, त्यसरी हामीले खोज्ने होला।
उम्,
सो ओके, आजलाई यति नै गर्ने त कि के गर्ने?
हस् सर।
है।
हुन्छ सर।
कसैलाई केही क्वेसन छैन नि?
छैन सर।
ओके, यो प्र्याक्टिस गर्नु होला।
छैन। सर।
भोलि अब हामी सोसल इन्जिनियरिङ एट्याकको हेर्छौँ है।
हुन्छ सर।
ओके, बाई बाई सबैलाई, good night.
Bye bye, good night sir.
Sir.
Okay.